यो एकदम उत्सवको समय हो। आजको देशलाई हरियाली बनाउने वैज्ञानिक अभियानमा उपस्थित हुनुभएको देशको पूर्व प्रधान न्यायाधीश श्री रुकमान्दल कटुवालज्यू, प्रधान सेनापति श्री रुकमान्दल कटुवालज्यू, पूर्व डीआईजी रमेश खरेलज्यू आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। वैज्ञानिक कपिल पौडेलज्यू हुनुहुन्छ। आजको कार्यक्रमको आयोजक श्री कुमार कटुवालज्यू, भर्खरै मात्र सर्वोच्च अदालतको अधिवक्ता प्रदीप श्रेष्ठज्यू पनि आएर गइसक्नु भएको छ। त्यसै गरी लाखौं करोडौं डाक्टर, इन्जिनियर, वैज्ञानिकज्यूहरू हुनुहुन्छ। नेपालको वैज्ञानिक राम लक्ष्मणज्यू पनि हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुखज्यू हुनुहुन्छ श्री हरिकृष्ण श्रेष्ठज्यू। सबैजनालाई मेरो हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धैर्यतापूर्वक वातावरण संरक्षण गर्ने अभियान र देश बनाउने अभियान सँगसँगै अगाडि बढिरहेको कार्यक्रमलाई सुनिदिनु भएकोमा के तराई, के पहाड, के हिमाल, के हिमाली, हामी सबै नेपालीले जुन आजको कार्यक्रमलाई धैर्यतापूर्वक सुनिदिनु भएको छ, सम्पूर्ण देशको कुना कुनाबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक सम्मान अभिव्यक्त गर्न चाहन्छौँ। र सुरक्षाकर्मी सरहरूले पनि एकदमै धैर्यतापूर्वक आजको कार्यक्रमलाई अनुशासित बनाउनको लागि सहयोग योगदान दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र जति पनि टाढा टाढाबाट आउनु भएको छ सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक अभिवादन स्वीकार्नुहोला। प्रकृति, जति हामी प्रकृतिको गहिराइमा जान्छौँ अनि मात्रै प्रकृतिलाई बुझ्न सक्छौँ। प्रकृति भनेको बोट बिरुवा, हावा पानी, चराचुरुङ्गी, हामी मानव जाति सबै प्रकृतिको एउटा उपहार हो। एक अर्काको इकोसिस्टम भन्छ। हामी एकले अर्काको संरक्षण गर्यो भने आफ्नो पनि संरक्षण हुन्छ। त्यो भएको कारणले गर्दा अर्काको संरक्षणमा नै हाम्रो संरक्षण छ। त्यो कारणले गर्दाखेरि नेचरको विषयमा सबैजनाले महसुस गर्नु भएको छ, सबैजनाले बुझ्नु भएको छ। म अलिकति कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। साथ दिनको लागि आम नेपाली दाजुभाइ दिदीबहिनी तयार हुनुहुन्छ? स्किल बिना जिन्दगी अधुरो हुन्छ, इन्टेलिजेन्ट बिना देश अन्धकारमा जान्छ। स्किल बिना जिन्दगी अधुरो हुन्छ, इन्टेलिजेन्ट बिना देश अन्धकारमा जान्छ। इन्टेलिजेन्ट आओ देश बचाऊ, इन्टेलिजेन्ट आओ देश बचाऊ। देश बनाउनको लागि देश बनाउने व्यक्ति चाहिन्छ, जो हामीले तयार पारिसकेका छौँ। अब यो देश इन्टेलिजेन्टले चलाउँछ। हामी यहाँ जति पनि जनसमुदायहरू उपस्थित भएका छौँ, मासु भात र पैसामा बिकेर होइन, आफ्नै पकेटको खर्च गरेर केही कुरा बुझ्नको लागि, केही कुरालाई समर्थन दिनको लागि आएका छौँ। त्यसो भएको हुनाले आजको कार्यक्रम इन्टेलिजेन्टको कार्यक्रम हो। कोही पनि नेपाली जनता अब लाटो छैन, नबुझ्ने बुद्धु छैन, कसैको पछि झोला बोकेर लाग्दैन। भोटमा पनि कसैको प्रलोभनमा पैसाको लोभमा जाँदैन। अब नेपाली जनताले यदि कुनै नेताले भोट दिन्छ, भोटमा पैसामा बिकाउन खोज्छ भने पैसा गोजीमा हालेर भोट चाहिँ इन्टेलिजेन्टलाई दिनेछ।
हामीसँग लाखौं करोडौं डाक्टर, इन्जिनियर, साइन्टिस्टहरू हुनुहुन्छ, इन्टेलिजेन्ट हुनुहुन्छ। देशको सिमाना रातारात मिचिरहेको छ। राति सुत्दा सिमाना ठिक ठाउँमा हुन्छ, भोलि उठ्दा नेपालभित्र पसिरहेको छ। यो सीमा विवाद अत्यन्तै जटिल छ। यदि नेपालको जमिन भूमि कुनै विस्तारवादी कन्ट्रीले चाहिँ अति एउटा कब्जा गर्यो भने लडेर जुधेर त्यो भूमि फर्काउन सक्ने महापुरुष अहिले कोही पनि जन्मेको छैन। त्यसो भएको हुनाले गर्दाखेरि देशको मुख्य मुख्य नाकाहरूमा TIP, TID system, temporary ID कार्डको व्यवस्था गर्नुपर्छ। नेपाल सरकारले सिमानाबाट देशभित्र प्रवेश गर्ने छिमेकी मुलुकका नागरिकहरूलाई टिआइडी दिए बापत 100 रुपियाँ मात्रै शुल्क लियो भने पनि देशको अर्थतन्त्रमा कति टेवा पुग्छ। त्यसो भएको हुनाले अहिलेको शिक्षा प्रणालीलाई पनि हेर्ने हो भने पढाइ एकातिर, रियालिटी अर्कोतिर छ। कमसेकम 12 क्लास पढिसक्दा 100वटा स्किल सिकेर हरेक विद्यार्थी निक्लिनुपर्छ। देश चलाउने भनेको 35 देखि 40 वर्षको युवाले हो, जोसँग 100वटा भन्दा बढी स्किल हुन्छ। त्यसो भएको हुनाले आम दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपाली देशवासीलाई हामी के सन्देश दिन चाहन्छौँ भने, इन्टेलिजेन्टले चलायो भने देश के हुन्छ? इन्टेलिजेन्टले देश चलायो भने देशको शासन व्यवस्था राम्रो हुन्छ। कोरोना पछिकै अवस्थालाई हामीले चिरेर हेर्ने हो भने लाखौँ नेपालीहरू देशमा भित्रिरहेका छन्, विदेशको डेभलपमेन्ट हेरेर भित्रिएका छन्, त्यो ठाउँमा स्किल सिकेर फर्किएका छन् कि सरकार तिमीले ती व्यक्तिलाई व्यवस्थापन गर कि हामीलाई जिम्मा देऊ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशको स्थिति एकदमै भयानक अवस्थामा छ। देशमा इन्टेलिजेन्ट नहुँदा देशमा कस्ता कस्ता स्रोतहरू छन्, ग्यान्डोलियम, युरेनियम, ट्रिनियम, देशमा कस्तो कस्तो खानी कहाँ कहाँ छ, यो इन्टेलिजेन्टलाई मात्रै थाहा छ। त्यसो भएको हुनाले यस्ता चिजहरूको चाहिँ सही किसिमको व्यवस्थापन हुनु पर्यो, सदुपयोग हुनु पर्यो। देशको पानीलाई मात्रै हामीले प्रशोधन गरेर विदेशमा निर्यात गर्ने हो भने 3 करोडभन्दा बढी नेपालीलाई बसी बसी 5 लाखदेखि 10 लाख महिनाको सेलरी दिन सकिन्छ। त्यस्ता स्रोत र साधनहरू हाम्रो देशमा छ। त्यसो भएको हुनाले गर्दा अहिलेका राजनीतिक सिस्टम कस्तो भइदियो भन्दा, परम्परा कस्तो भइदियो भन्दा, पैसामा बिकेर छल कपट गर्नेहरूले गुन्डा डन माफियाहरूलाई परिचालन गरेर नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा नै शासन गर्ने पद्धति छ, not only in our country. त्यसो भएको हुनाले अब यो देश इन्टेलिजेन्टले चलाउनु पर्छ। सरकार प्रमुख कस्तो हुनुपर्छ? 100 इन्चभन्दा ठुलो एलइडीमा बसेर मन्त्रीले के गर्दैछ, कर्मचारीले के गर्दैछ, जनतालाई कहाँ दुःख परेको छ हेर्न सक्ने, वाच गर्न सक्ने त्यस्तो खालको चाहिँ इन्टेलिजेन्ट, जो IT टेक्नोलोजीलाई प्रयोग गर्न सक्ने त्यस्तो खालको इन्टेलिजेन्ट यो देशलाई आवश्यक छ। देशको अर्थतन्त्रको विकास गर्न यदि हामीले चाहन्छौँ भने आइटीलाई एकदमै प्राथमिकता दिनुपर्छ। देशको प्रविधिको लागि नास्टले काम गरिरहेको छ, उहाँहरूले के हेरेर बस्नु भएको छ, कति टेक्नोलोजी कुहेर गएको छ, कति टेक्नोलोजीहरूको सही सदुपयोग छैन, स्पेसलिस्टहरूलाई ठाउँ दिन सकेको छैन। त्यो कारणले गर्दाखेरि एउटा देशको लागि उहाँहरूले के गर्नुभयो, के को लागि त्यो तलब भत्ता खानुभयो, जवाब दिनुपर्छ ती कर्मचारीहरूले। फोन नउठाउने, जनताको दुःख नहेर्ने यस्तो राजनीतिक परम्पराको अन्त्य हुनुपर्छ र देश इन्टेलिजेन्टले चलाउनुपर्छ। त्यसो भएको हुनाले यदि यो देश इन्टेलिजेन्टले चलायो भने के हुन्छ? यो देशमा सुधार गृह चाहिँदैन। काला पानी लिम्पियाधुरामा सुधार गृह खोल्दा हुन्छ, जेलहरू चाहिँदैन। अपराधीहरूलाई त्यहाँ लगेर ट्रेनिङ दिन सकिन्छ, त्यहाँ लगेर उनीहरूलाई भित्रैदेखि अपराध नगर्ने शिक्षा दिन सकिन्छ, स्किल भर्न सकिन्छ। यदि उनीहरूलाई छुट्याउनको लागि कोही आउँछ भने उनीहरूलाई समाएर सडक बनाउन लाउनुपर्छ। त्यसो भएको हुनाले अब देश इन्टेलिजेन्टले चलाउँछ, जहाँ कुनै नाका हुँदैन, जहाँ कुनै सुधार के अरे जेल हुँदैन, त्यो किसिमको परिकल्पना हामीले गरेका छौँ। त्यस्ता हाम्रो देशमा कस्तो स्थिति छ भन्दा स्किल भएको, क्वालिटी भएको पढे लेखेका मान्छे नेपालमा भन्दा बढी विदेशमा हुनुहुन्छ। उहाँहरूलाई पनि नेपाल आउने वातावरण झिकिनु पर्यो। उहाँहरूको स्किल इन्टेलिजेन्सको सदुपयोग प्लेटफर्म सिर्जना गर्नु पर्यो। त्यो हामीसँग क्यापासिटी छ। अनलाइन भोटिङ सिस्टमको व्यवस्था गर्नु पर्यो। हरेक किसिमले देशलाई अब इन्टेलिजेन्टले चलाउनु पर्छ। त्यसो भएको हुनाले इन्टेलिजेन्ट आऊ, फेरि पनि भन्न चाहन्छु, देश बचाऊ। यहाँ राजा आएर हुनेवाला केही पनि छैन। म यसो भनिरहँदा एउटा व्यक्तिको विरोध गरिरहेको होइन, म त देशको एउटा सुन्दर भविष्यको परिकल्पना गरेर बोलिरहेको छु। किनभने शिक्षित मान्छेले नै देशलाई माथि उठाउन सक्छ भन्दै मेरो केही बनाएर यहीँ अन्त्य गर्न चाहन्छु र मलाई यो समय दिनुभयो उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद। Thank you very much.